विद्यालय शिक्षा विधेयकको विषयमा लामो समयदेखि असन्तुष्टि जनाउँदै आएको आन्दोलनरत शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकले विरोध जनाउँदै दोस्रो चरणको आन्दोलन थालेका छन्। आन्दोलनरत शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकका मागलाई बेवास्ता गर्दै सरकारले यही ढङ्गले शिक्षा विधेयकको प्रक्रिया अगाडि बढाए नेपालका विद्यालयहरूमा पठनपाठन ठप्प हुने सम्भावना देखिन्छ। नेपाल शिक्षक महासंघले सोमबारबाट पूर्ण देशव्यापी रूपमा आन्दोलन सुरु गर्दै आज बिहिबार नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयमा धरना बसी ध्यानाकर्षण पत्र बुझाएको छ। यता निजी विद्यालय सञ्चालकहरूले दोस्रो चरणको आन्दोलनमा पनि माग पूरा नभए वा आगामी भाद्र 18 गतेसम्ममा आफ्नो मागको सकारात्मक सुनवाई नभएमा अनिश्चितकालसम्मको लागि विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। निजी विद्यालयहरूको छाता संगठन प्याप्सन, एनप्याप्सन, हिसान लगायतका संस्थाहरूले पहिलो चरणको आन्दोलनमा माग पूरा नभएको र आफूहरूले आन्दोलन र्याली गर्दा गर्दै शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिले जस्ताको त्यस्तै प्रस्तावित विधेयक संसदमा छलफलका लागि पेश गरेको भन्दै निजी विद्यालय सञ्चालकहरूले दोस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। महासंघले शिक्षकलाई गोल्डेन ह्यान्डसेक अन्तर्गतको दिइने रकमको किटानी हुनुपर्ने, स्थायी शिक्षकको आवधिक बढुवा गरिनुपर्ने, स्थायी हुँदा अस्थायी सेवा अवधिको गणना हुनपर्ने, विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित हुनुपर्ने, बाल शिक्षक पद र सेवा सुविधाको प्रबन्ध हुनुपर्ने, निजी विद्यालय शिक्षकको सेवा सुविधा सुनिश्चित हुनुपर्ने र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण हुन नहुने लगायतको विषयमा असन्तुष्टि जनाउँदै आन्दोलन थालेको हो। विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। यस्तै महासंघले भोलि भदौ 13 गते 753 पालिकामा धरना दिने तथा ध्यानाकर्षण पत्र बुझाउने र भदौ 15 गते सबै जिल्लाका समन्वय एकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाई 2 घण्टा धरना दिने महासंघले जनाएको छ। शिक्षक महासंघले भदौ 20 गतेसम्म सबै राजनीतिक पार्टीका केन्द्रीय कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाई 2 घण्टा धरना दिने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। पहिलो चरणको महासंघको आन्दोलनलाई सरकारले बेवास्ता गरेमा भदौ 21 गतेबाट दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने र यो आन्दोलन 2081 र 82 को भन्दा कडा हुने महासंघको अध्यक्षको भनाइ छ।
हामीले हाम्रो दबावलाई अब राजनीतिक दलतिर केन्द्रित गरेका छौँ। त्यसैले यहाँले कार्यक्रममा देख्नु भएको छ, ध्यानाकर्षण पत्र बुझाउँदै हामी राजनीतिक दलमा धरना बस्न गएका छौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छन्, भएका छैनन्, तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ। यदि जानु भएन भने एउटा पेसाकर्मीको संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ। आन्दोलनको स्वरूपको बारेमा यसो हुन्छ भनेर अहिले मैले भन्न मिल्दैन। आन्दोलन परिचालन समिति छ, हाम्रो राष्ट्रिय समिति छ, ती तत्त समितिहरूले निर्णय गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छन्। तर सैद्धान्तिक रूपमा एउटा कुरा के भन्छु भने हिजो 81-82 सालमा भएको भन्दा कडा र दबावपूर्ण आन्दोलन हामी गर्छौँ।
यता निजी विद्यालय सञ्चालकले आगामी भाद्र 15 गतेसम्म आफ्ना माग पूरा नभएमा अनिश्चितकालसम्मको लागि विद्यालय बन्द गर्ने घोषणा गरेका छन्। निजी विद्यालय सञ्चालकहरूले दोस्रो चरणको आन्दोलनमा कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्री जस्तै पोसाक, पाठ्यपुस्तक, शैक्षिक सामग्री, यातायात, खाना, खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी लक्षित वर्गलाई वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने लगायतका माग अघि सारेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाले विधेयकमा कम्पनी ऐन अन्तर्गत दर्ता भएका विद्यालयहरूलाई गैर नाफामूलक बनाउने भन्ने व्यवस्था हटाउनु पर्ने, पूर्ण छात्रवृत्तिमा पोसाक, स्टेसनरी, शैक्षिक सामग्री र खाजा उपलब्ध गराउन पर्ने, छात्रवृत्ति सम्बन्धी अधिकार स्थानीय तहलाई दिने भन्ने व्यवस्था हटाएर विद्यालयलाई नै दिनुपर्ने लगायतका माग अघि सारेर आन्दोलनमा होमिएका बताए।
यसअघि गत चैत 20 गतेदेखि 29 दिनसम्म नेपाल शिक्षक महासंघले विद्यालय ठप्प पारेर काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो। यता सरकारले भने शिक्षक र निजी विद्यालयका अधिकांश माग सम्बोधन भइसकेकोले आन्दोलन गर्न जरुरी नभएको र ढिलाइ नगरी विधेयकको प्रक्रिया तीव्र रूपमा अघि बढाएको जनाएको छ।
त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएला, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्। त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चलाउँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन, जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि, अपूर्णता त अहिले यो विधेयकमा पूर्णता खोज्न लाग्यो भने यसमा अपूर्णता थुप्रै फेला पर्छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सामुदायिक विद्यालयका शिक्षक अनावश्यक आन्दोलनमा उत्रिएको बताएका छन्। शिक्षकका 90% माग विद्यालय शिक्षा विधेयकमा समेटिएको र सबै माग सम्बोधन गर्न तत्काल सम्भव नभएको उनले बताए। उनले शिक्षकका नेताले राजनीति गर्न खोजेको आरोप समेत लगाएका छन्। संसदमा विधेयक प्रस्तुत गर्दै समिति सभापति थापाले विधेयकले ऐतिहासिक बाटो अवलम्बन गरेको र शिक्षक, विद्यार्थी र निजी विद्यालय सञ्चालकका अधिकांश माग सम्बोधन भएकाले विधेयकप्रति आपत्ति जनाउँदै सरकारवाला निकायलाई आन्दोलनको बाटोमा नलाग्न आह्वान गरेका थिए। उनले शिक्षकका माग सम्बोधन गरेर नै समितिले विधेयक पास गरेको बताएका हुन्। सरकारले शिक्षक कर्मचारीलाई विद्यालयमा भन्दा धेरै समय सडकमा बिताउन बाध्य पारेको छ। यसरी शिक्षक कर्मचारी सडकमा थन्किए नेपालको शैक्षिक गुणस्तर खस्किने सम्भावना रहन्छ। त्यसकारण सरकार लगायतका सम्बन्धित निकायहरूले उनीहरूको मागलाई सुनवाई गरी विद्यालय फर्काउने प्रयत्न गर्न जरुरी छ।